नमस्कार, आजको समाचार जापानबाट। अब समाचार विस्तारमा। यो खबर होक्काइदोबाट आएको छ। शिन्कानसेनका चालक ध्यान विचलित हुँदा बुलेट ट्रेन सुस्त, कम्पनीले मागेको छ माफी। टोकियो, अक्टोबर 11 मा जापानमा तीव्र गतिका रूपमा परिचित शिन्कानसेन बुलेट ट्रेनबाट एउटा असामान्य घटना सार्वजनिक भएको छ। सेप्टेम्बर 30 मा टोकियोबाट सिन हाकोदाते हुको गन्तव्यतर्फ गइरहेको हायाबुसा श्रेणीको ट्रेन सेइकान टनेल भित्र अचानक अत्याधिक सुस्त गतिमा चलिरहेको पुष्टि भएको हो। सामान्यतया शिन्कानसेनले 160 किलोमिटर प्रति घण्टा वेगमा यात्रा गर्न सक्छ, तर उक्त रात ट्रेनले सुरुङको उकालो भागमा पुग्दा गति घटेर 36 किलोमिटर प्रति घण्टा मात्र पुगेको थियो। सुरुमा यात्रुहरू र निगरानी प्रणाली दुवैमा यो गति असामान्य लागेपछि अनुसन्धान सुरु गरिएको थियो। सुरुङको बीचतिर पुग्दा रेलले सामान्य रूपमा केही सुस्ती र पुनः उकालो चढ्दै गर्दा गति बढाउने प्रक्रिया हुन्छ, तर यो ट्रेन आवश्यकतानुरूप वेग बढाउन सकेन। सुरुवाती रूपमा प्राविधिक समस्या वा ट्र्याकमा केही असामान्यता भएको शङ्का गरिएको थियो, तर पछि पत्ता लाग्यो कारण कुनै यान्त्रिक त्रुटि होइन, चालक ध्यान विचलित भएको थियो। होक्काइदो शिन्कानसेन सञ्चालक संस्था जेआर होक्काइदोले घटना पुष्टि गर्दै यात्रुहरूमा माफी मागेको छ। कम्पनीका अनुसार चालक केही समयसम्म रेलको गति परिवर्तनमा ध्यान दिन बिर्सिएका थिए। सञ्चालकले भनेको छ, यो पूर्ण रूपमा मानवीय त्रुटिका कारण भएको घटना हो। यस्ता गल्ती दोहोरिन नदिनको लागि चालक प्रशिक्षण र निगरानी प्रणाली अझ दुरुस्त बनाइनेछ भनेर भनेको छ। सौभाग्यवश घटनाको बेला कुनै दुर्घटना वा यात्रुमा क्षति भएको छैन। ट्रेनले अन्ततः सुरक्षित रूपमा गन्तव्यमा पुग्न सफल भएको थियो। यो घटनाले जापानको अत्यन्त सुरक्षित र उच्च प्रविधियुक्त रेल प्रणाली पनि मानवीय ध्यान अभावले कसरी असर पार्न सक्छ भन्ने पुनः स्मरण गराएको छ। शिन्कानसेनको इतिहासमा यस किसिमका घटना अत्यन्त दुर्लभ मानिन्छ। सुरक्षाको दृष्टिकोणले जापान एक नम्बर मानिन्छ अनि अनुशासनमा पनि एक नम्बर मानिन्छ। अनि यो सरकारी कार्यालयहरू होस्, जेसुकै होस्, हजुरले जे काम गर्न गए पनि तपाईँहरूले चाहिँ त्यो मस्का सस्का लाउने, नेपालमा जस्तो टेबल मुनिबाट टक गर्ने, टेबल मुनिबाट केही गर्दै काम बन्ने, इन्डिया, नेपाल, पाकिस्तान त धेरै करप्सन छ नि, जापानमा त्यस्तो हुँदैन। जापान भनेको नियम कानुन सबैलाई बराबर, चाहे विदेशी होस्, चाहे चाहिँ जापानिज होस्, चाहे जोसुकै होस्, सबैको लागि बराबर गरेको छ जापान। जापानी सिस्टम एकदम राम्रो छ है। जापानको चाहिँ यातायात प्रणाली पनि नम्बर वानमा गनिन्छ। विश्वको अति विकसित राष्ट्र भनेर जापानलाई चिनिन्छ। आउने दिनहरूमा पनि मैले यस्तै यस्तै भिडियो बनाउने छु, न्युज सम्बन्धी भिडियो बनाउने छु। मेरो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला, मलाई सपोर्ट पनि गरिदिनु होला भन्न चाहन्छु। धेरै धेरै धन्यवाद यो भिडियो हेरिदिनु भएकोमा। अनि हजुरहरूको पनि च्यानल सानो छ भने तल कमेन्ट गर्नुहोला, हजुरहरूको च्यानल पनि मैले सब्सक्राइब गरिदिनेछु। मेरो फुल भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। Thank you very much भन्न चाहन्छु। जय नेपाल, जय जापान। धेरै धेरै धन्यवाद।